Hello guys, good morning from Pokhara अनि welcome back to my new video है त। आज चाहिँ ट्रेकको भिडियो सुरु हुँदैछ अनि यता दाजुहरू हुनुहुन्छ। दाजु good morning.
Hello, good morning, good morning.
दाजु गुड मर्निङ। Good morning. हामी चाहिँ बिहानै पोखराबाट बिहानै 6 बजे उठिसक्यौँ। अब यहाँबाट कहाँसम्म गाडीमा जाने?
यहाँ हामी कि त हामी काँडे जान्छौँ, अदरवाइज हामी उसमा जान्छौँ, के अरे यो धम्पुसबाट अलि माथि।
हजुर, ए ल, अब त्यहाँसम्म चाहिँ फेरि हामी गाडीमै जान्छौँ। त्यसपछि चाहिँ हाम्रो फेरि ट्रेक सुरु हुन्छ। हाम्रो चाहिँ मर्दीसम्मको हो। अब हेर्दै जानु होला के कसो हुन्छ। यो चाहिँ पोखरा है गाइज। ल आमामा, झिलिमिली छ, पृथ्वी छ होइन त यो। ल गाइज, पोखराको झिलिमिली चाहिँ यस्तो छ। अब अहिले हामी बस पर्खिरहेको छौँ। अब यहाँबाट मर्दी ट्रेकको लागि पोखराबाट काँडेसम्म जानुपर्ने हुन्छ। बस चाहिँ नपाइएला जस्तो छ। हाम्रो दाजुहरू यता हुनुहुन्छ। बिहानै छ गाइज अहिले चाहिँ। अब यहाँबाट बस पाइयो भने लाग्नुपर्ने हुन्छ। दाजुले केही भनिहाल्नु।
अहिले केही भन्ने छैन,
बिहान बिहानै छ होइन, गाडी पाइएन।
गाडी पाउँछ।
ल ठिक छ, अब यहाँबाट लाग्नुपर्ने हुन्छ। ल गाइज, अहिले चाहिँ हामी गाडीमा चढिसक्यौँ हरिचोकसम्म होइन दाजु?
हरिचोक, यस
ल अब यहाँबाट हरिचोक जाने, त्यहाँबाट फेरि काँडेको गाडी चढ्नुपर्ने हुन्छ, अनि मात्र हाम्रो ट्रेकिङ सुरु हुन्छ।
Local experience.
Local experience. ल अहिले चाहिँ हामी यहाँ हरिचोक आइपुग्यो। अब यहाँबाट फेरि अर्को गाडी चेन्ज गर्नुपर्ने छ। अब दाईहरू यहाँ हुनुहुन्छ। अब हेरौँ कतिखेर लाग्छ। हिमालको भ्यू पनि देखिँदैछ है त्यहाँ, हिमाल सट्ट पोखरा। ल अहिले चाहिँ फेरि हामी हरिचोकदेखि काँडेसम्मको गाडी पनि पाइसक्यो।
हामी काँडेसम्म जाँदैछौँ।
अब त्यहाँदेखि चाहिँ हाम्रो गाडी छैन होइन, त्यहाँदेखि चाहिँ हिँड्ने नै हो, ट्रेक सुरु हुन्छ।
छैन, अब त्यहाँदेखि हिँड्ने हो।
हेर्दै गर्नु होला तपाईँहरू पनि। ल यता दाईहरू हुनुहुन्छ, यता बजार दाई हुनुहुन्छ। ल गाइज, अहिले चाहिँ टक्कै हामी यहाँ काँडेमा आइपुग्यौँ पोखराबाट। अब यहाँ टक्क ब्रेकफास्ट लिने, त्यसपछि हाम्रो ट्रेकिङ सुरु हुन्छ।
प्रणाम हजुर, प्रणाम। ल ठिक छ, ठिक छ। हामी अब चिया खाँदैछौँ, चिया चिया
आरामै छौँ।
चिया खाने, ब्रेकफास्ट गर्ने अनि जाने। अनि चाहिँ ड्याम कि ड्याम यहाँ यत्रो यत्रो भारी बोकेर हिँड्नुपर्छ गाइज, हेर्नु
होइन, हामी त यता यो कास्कीबाट माथितिर मार्दी भन्ने हिमाल
यत्रो यत्रो भारी बोकेर हिँड्नुपर्ने हुन्छ। हेरौँ सकिन्छ सकिँदैन। ल गाइज, मान्छेहरू चाहिँ धेरै छन् यहाँनिर ट्रेक गर्ने। अब हामी पनि यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ हिँड्दै हिँड्दै अब ब्रेकफास्ट गरेर।
कहिले आउँछ भने यो मऱ्यो
ल चिया ब्रेक दाजु। यता दाइ पनि चिया खाँदै हुनुहुन्छ, black tea.
Black tea, black tea.
हिँड्नुभन्दा अगाडि ब्ल्याक टी हो है।
Black tea राम्रो गर्छ।
ल हामी हाम्रो ग्रुपमा चाहिँ धेरैजना छौँ।
खानुहुन्थ्यो होला नि।
अब यहाँबाट खाएर
बाटो खाने 11 7 11 के के हो।
ल अब चाहिँ फाइनली ट्रेक सुरु भयो दाजु होइन?
फाइनली यस ट्रेक सुरु भयो,
ट्रेक सुरु भयो। हाम्रो टोली चाहिँ अगाडि हिँड्दैछन्।
हिँड्दैछौँ।
भनेपछि कति 5 6 8 जनाको टोली भयो त है?
2 7 6 7 जना
ए 7 जना, उताबाट 5 जना भयो, 4 जना, 4 जना भयो, 4 3 7 जना भयो नि।
बाटोमा फेरि अलिक 15-20 जना थपिन्छ।
बाटामा त कति थपिन्छ थपिन्छन्। ल अब चाहिँ यहाँबाट लाग्यो बिस्तारो।
Australian camp, this is Australian camp.
यो चाहिँ अस्ट्रेलियन क्याम्प जाने बाटो रहेछ यता।
जाने बाटो
तर ट्रेल त राम्रो छ नि, दामी छ।
तरङ रङ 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 हुँदैछ।
अब चाहिँ चट्टसँगले ए यहीँ उकालो आयो अब भयो त। हाइ हाइ। ल मर्दी हिमाल जाने ट्रेल चाहिँ राम्रै छ जस्तो छ। अहिले हामी यहाँ कहाँ आइपुग्यो? यो गोले डाँडा, गोल डाँडा। ल हिँडिँदैछ
तलबाट जानु सिधै
हिँडिँदैछ। यता ग्रुप मलाई छोडेर अगाडि गइसके।
होला।
ल अहिले चाहिँ यहाँ आइपुग्यो।
पिङ खेलियो।
अब यहाँ पिङ त ट्याक्कै बाटोमा बनाएको रहेछ।
कति महँगो है
ए आइज ल, ए आइज, केही गरिदिनुहोस् नि, टोकिदिनुहोस् नि कान्छी।
टाउको चलाएपछि माया।
कुकुरको छुन नहुने अङ्ग पुच्छर हो।
पुच्छर
पुच्छर छोयो भने उसलाई गाली गरे हुन्छ, माया गऱ्यो भने
पुच्छर टाउको चलाउँदा पुच्छर हलायो भने टोक्दैन थियो कुकुरले भन्ने कुरा थाहा भयो। अनि गल्न थालियो त अनि 10 मिनटमै।
त्यो गर्नु बिस्तारै हिँड्दैन।
ल गाइज, अहिले चाहिँ अत्याधिक उकालो हिँड्न नसकेर यी लौरीको सहारा लिनु पर्यो, ज्याकेट खोल्नु पर्यो, बिस्तारो लाग्दैछौँ।
के राख्ने
टोलीहरू आउँदैछन् यता। ए ल हेरौँ अब कतिखेर पुगिन्छ अस्ट्रेलियन बेस क्याम्प। ल गाइज, अब चाहिँ पहाड चाहिँ तल तल देखिन थाल्यो, पुरै 90 डिग्रीको उकालो छ। अब साथीहरूले पनि छोडेर गइहाले, अब एक्लै चढ्दैछु म चाहिँ। गर्मी छ, उकालो चाहिँ 90 डिग्रीको छ है। यो मर्दी ट्रेक, मर्दी हिमालको ट्रेक आउनुभयो भने पोखरादेखि काँडे, काँडेबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ है। अनि त्यसपछि चाहिँ हिँडेको हिँडे यस्तो छ उकालो। ल हेर्नु गाइस, आहा यो तलबाट आएको हामी।
धेरै आइयो।
ल हिँड्नु हिँड्नु हिँड्नु, गर्मी भएको अवस्था गाइस। साथीहरूले छोडेर गइसक्यो, अब म चाहिँ अस्ट्रेलियन बेस क्याम्प एक्लै पुग्नुपर्ने हुन्छ। अब चाहिँ 1 घन्टा लाग्छ होला। ल अब पानी धेरै खायो भने पनि फेरि पेट फुलिन्छ, हिँड्न सकिँदैन। बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। दाईहरू चाहिँ अस्ट्रेलियन बेस क्याम्प पुगिसक्नुभयो होला। अब त्यहाँ गएर खाना खाने कुरो छ हाम्रो। अब यहाँबाट लाग्यो बिस्तारै बिस्तारै है त गाइस। ल बल्ल बल्ल काँडेबाट अस्ट्रेलियन क्याम्प चाहिँ आइपुग्यो। अब यहाँबाट कति छ के छ थाहा छैन। ल गाइस, अहिले चाहिँ अस्ट्रेलियन बेस क्याम्प पनि आइपुग्यो। अब यहाँबाट ओह्रालो लाग्नुपर्ने। दाइहरू यहाँ पर्खिराख्नु भएको छ। एकजना अङ्कललाई सोधेको बेस क्याम्प त 5 दिनमा पुगिन्छ भन्नुभयो यार, के होला? एकजना यहाँ पर अङ्कललाई सोधेको कि यो अस्ट्रेलियन क्याम्प चाहिँ हो, अस्ट्रेलियन बेस क्याम्प चाहिँ 5 दिन लाग्छ अरे पुग्न। अस्ट्रेलियन बेस क्याम्प चाहिँ 5 दिन लाग्छ अरे क्या पुग्न।
हो र? Australian base camp
base camp यो चाहिँ अस्ट्रेलियन क्याम्प मात्रै अरे, खोइ अस्ट्रेलियन बेस क्याम्प चाहिँ
मार्दी कि अस्ट्रेलियन क्याम्प? ए अस्ट्रेलियन बेस क्याम्प होला, हामी त मार्दी क्याम्प जाने हो नि त।
त्यही त, त्यसो भन्नुभयो कि। ल खाना चाहिँ कहाँ खाने हो त हामी? देउराली?
खाना देउरालीमा खानु पर्ने। बिस्तारै बरु उतानिर चिया सिया खाउँला होइन, अनि त्यहाँबाट फोन गरौँ होला है, खाना बनाइदिनु भन्नु।
अस्ट्रेलियन बेस क्याम्प। ल ल अब फेरि ओह्रालो लाग्यो अस्ट्रेलियन बेस क्याम्पबाट। गाह्रो। तपाईँले तल्लो बाटो आउनु कि माथिबाट?
हामी त सिधै बाटो ए फुर्किला फुर्किला अर्को बाटो आएको, रफ बाटो आएको हो,
अर्को बाटो आउनु भएन? अर्को बाटो छिटो रहेछ नि त।
रफ बाटो।
त्यो एउटा भाइले भ्लगर नै रहेछ, भिडियो खिच्न लगायो क्या बसेर रोडमा दुई तिनवटा, त्यही भएर अलिक टाइम लागेको, न त रफ्तारमा ठिकै हुन्थ्यो।
ए अँ
क्यार्न माया मारी छ। ओहो ल है ल है ल है। ए
यहाँको यातायातको साधन मुन्द्रे यातायात।
बिचराहरू भारी बोकेर
यसरी सामान लग्नु छ माथि
गाह्रो छ।
तल्लो बेस
ल गाइज, हामी धमाधम ओह्रालो झर्दैछौँ।
गर्दैछौँ गाइस। हामी फेरि यहाँ ओह्रालोमा फेरि हाम्रो मुन्द्रे यातायातले हामीलाई घन्टाङ घन्टाङ गरेर एकछिन यसो ढिला गरेर दिएको छ।
यस्तो छ। ए ल गाइज, अब चाहिँ यहाँबाट यसो हिमाल पनि देखिन थाल्यो हल्का फुल्का। अनि हामी चाहिँ हिँड्दैछौँ सर। सरङकोटको डाँडा त त्यही पारीको हो, उहाँ पारी होइन,
होइन यार, यो सारङको डाँडो यो चाहिँ ऊ देखेको होइन, यो त देखेको त उसो जस्तो लाग्छ यार।
त्यही जस्तो लाग्छ मलाई नि।
त्यो नौरङ्गी कि धम्पुसको हुनसक्छ यार, कि नौरङ्गी कि धम्पुसको यार त्यो डाँडो त। अब किनकि छ नि अब धम्पुसबाट आउने भए यतै हो, गाडीको बाटो हो,
गाह्रो छ, डाँडै डाँडा छ नि, छुट्याउनै सकिँदैन। ऊ हिमाल हेर्नु त गाइज, ल यहाँबाट हिमाल देखिन्छ अब चट्ट। ए
टयको बाटो यहीँ रहेछ।
कठिन मेहनत र परिश्रमका बावजुद पनि पोथना भन्ने ठाउँ आइपुग्यो।
परिश्रमका बावजुद आइपुग्यो पोथना।
भ्लग त होइन यसो खासै। ल दामी ठाउँ आइपुग्यो यहाँ। ओहो,
के भयो?
2-3 घन्टै लाग्यो यार टाढैबाट यहाँ आउनु, गाह्रो छ। वाह, अब यहाँ हाम्रो खाना खाने डेस्टिनेसन चाहिँ पोथनामा पक्कै हुँदैन। हिमाल चाहिँ छेकिएछ नि यार, हिमालहरू छेकियो यहाँबाट।
हिमाल देख्यो अनि हिउँ चाहिँ छेकियो।
सबै घामले गइहाल्यो।
ल
ल पोथनामा
पोथना आइपुग्यो हामी। अब खाना खाने ठाउँ त्यहाँ होइन होला, अझै माथि जानु होला। अह बेस क्याम्प मर्दी।
हाल्नु भनेको
अहिले कति अरे?
2009
2090को हाइटमा छौँ हामी। वे टु भ्यू पोइन्ट यता रहेछ। अब भनेपछि हाम्रो चाहिँ 11 बजे जहाँ पुगिन्छ त्यहीँ खाना खाने।
11 बजी 9 बजी 2 बजी।
ल ठिक छ, ठिक छ, रुल्स चाहिँ त्यही छ।
के अरे
यहाँ हिमालहरू दामी भ्यू देख्दैछ,
रुल्स त मान्नु पऱ्यो,
मान्नु पर्यो, मान्नु पर्यो। ल ठिक छ। ल यहाँ दामी ठाउँ आइपुग्यो। हिमालको चुचुरो
हान्नु पऱ्यो यार,
चाहिँ छेकियो। फोटो त हान्नु पर्थ्यो यार,
हान्नु परेन। हामी फोटो खिच्ने आएको बाल मतलब हान्नु सिङ्गल फोटो हान्ने डबल फोटो यो चेक पोस्टमा हान्नु पर्ने हो।
फोटो खिच्नुपर्छ, फोटो सिङ्गल फोटो हिमालमा।
के गर्नुपर्छ र सुनेको थिएँ। बाइक आउने बाटो भने यो
एसिए चेकपोस्ट, एसिए चेकपोस्ट हो क्या? ए के चेकपोस्ट हो त? हो
हो हाम्रो के का हतियार
ल फोटो खिचौँ न। हिमाल देखिँदैछ यहाँबाट, दामी सुरुवात भयो गाइज। अब
कस्ता कस्ता पाल्ने गरियो।
ल यहाँ चाहिँ अब हामी यसो खाजा नास्ता खानका लागि वेट गरेका छौँ। यहाँ पानी पनि रहेछ, पानी भएको मौकामा चाहिँ खाजा खान पर्ने हुन्छ। साह्रो गलियो, एकछिन रेस्ट गरौँ अनि यसो फलफुलहरू खानुपर्ने हुन्छ।
2 घन्टा पनि
हो नि,
2 घन्टा भयो होइन, अलिक चाहिँ हामी
7:15 हेरेको 8:15 9:15 हुन्छ।
7:15 7:30मा त हामी के थियो
कहाँ थियो र?
पुरापुरी 2 घन्टा हिँड्ने हो नि।
2 घन्टा चाहिँ हिँड्यो। अब यस्तै हिँडिरहने हो।
रेकर्डै भएर हिँड्छ। ल गाइज, अहिले चाहिँ हामी यहाँ स्याउ खाँदैछौँ, नास्ता वास्ता खाने ब्रेक छ हाम्रो चाहिँ।
यहाँ पानी धेरै पर्छ, पानी धेरै पर्छ, पानी धेरै
यहाँ दामी दाइहरू पनि स्याउ खाँदै हुनुहुन्छ। बाटो पनि राम्रो छ यहाँ त।
यो चाहिँ ठिक रहेछ। पुग्यो भने
ल अब अर्को लटमा हामी के खाँदैछौँ? खजुर।
हजुर
यसले चाहिँ एनर्जी प्रदान गर्छ भनेर खाएको। अब हेरौँ उकालो हिँड्न कतिको सकिन्छ।
इनर्जीले प्लस गरिदिन्छ क्या।
बुस्ट होइन। ल अब खाजा साजा पनि खाइयो, अब यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ। मान्छेहरू सबै गइसके, हामी मात्रै लास्टमा परिसक्यौँ है। अब जानुपर्ने हुन्छ। ल let's go. यिनीसम्म नि गाडी जाने बाटो रहेछ यता। प्रितम देउराली आइपुग्न आँट्यो बल्ल बल्ल।
अघि नै भनेको थिएँ नि त।
प्रितम देउरालीसम्म गाडी आउने रहेछ, हामी अर्कै बाटो आइयो होइन। ठिक छ, केही छैन। यो बाटोमा चाहिँ गाडी पनि जान्छ प्रितम देउरालीसम्म। अब चाहिँ आउन आँटो भनौँ न प्रितम देउराली। आम्मामा, सब मान्छे हिँडिरहेको छ, म चाहिँ सर्टकट बाटो खोज्दैछु, गाह्रो छ।
अनि यहाँ त्यसो नदिँदैन
देउराली आइपुग्न आँट्यो। यो देउराली आए जस्तो छ गाइस। अब यहाँ घर बनाउने चलन रहेछ, एउटा घरमा नि बनाइदिनु पर्यो होइन। यो बनायो भने चाहिँ बनाएर जे माग्यो त्यही पुग्छ अरे दाजु।
हो।
अँ के माग्नु भयो?
ल
मागेको कुरो भन्नु हुँदैन अरे होइन?
भन्नु हुँदैन, मायाको गोप्य राख्नुपर्छ। ल
होइन त, अब के माग्नु त दाजु?
अब आफ्नो चट्ट लाएर ट्याक्कै मनमा नै हुन्छ, बोल्नु हुँदैन।
यो माग्ने चिज मनमा नै हुन्छ होइन, बोल्न हुँदैन। ठिक छ, केही छैन, म त लडेको लडेको
धेरै लडाउनु पनि हुँदैन त्यो, नलड्ने गरी बनाउनुहोस्।
ठिक छ, सानो बनाउने।
ल जय होस्।
पितम देउराली अन्नपूर्ण सात कास्की। ल अझै पो उकालो छ, देख्दैछु त म त यार, माथि त टपमै हो देउराली।
देउराली भए टुप्पो हो क्या,
ए
एउटा बल्छडोबाट अर्को बल्छडो जानेको उत्तम बिन्दुलाई देउराली।
ठिक छ, टुप्पैमै पुगौँ न त। ल फाइनल्ली गाइस हामी चाहिँ पितम देउराली पनि आइपुग्यो। एकदम उकालो छ यहाँ चाहिँ। अब यहाँ किन आइयो त भन्दाखेरि एउटा भ्यू देखाउँछु तपाईँहरूलाई, एकदम बवाल छ। ल हेर्नु है, हो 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 हो, हेर्नु त हिमाल। यही हिमालको भ्यू देखिन्छ यहाँबाट, बवाल छ। ल पितम देउराली मेन आइपुग्यो। है है आइयो होइन त, अघि आइसक्यो हो। ओहो हिमाल, रेस्ट गरौँ, रेस्ट रेस्ट। पिङ पनि रहेछ यहाँ गाइस। अरे ल हेर्नु त गाइस, सिन कस्तो छ, दामी बवाल छ यार।
देउराली प्रितम देउराली यो रहेछ क्या, प्रितम देउराली गाडी आउने भनेको यहीँ रहेछ,
मेन पितम गाडी पनि यहाँसम्म आउँदो छ नि त। अघिको पनि देउराली एउटा फर्स्ट देउराली, यो सेकेन्ड देउराली भयो।
गाडी आउने भनेको
यहाँ हिमाल हेर्नु त गाइस, आहा
यही प्रकृतिको यही मनोरम दृश्य हेर्नु नि
यही हेर्न त हामी आएको होइन।
हामी।
आहा पितम देउराली, लान्द्रुक एबिसी।
लान्द्रुकबाट झऱ्यो भने यहीँबाट छ क्या त हामी,
ए लान्द्रुकबाट लान्द्रुक एबिसी
त्यही होला रे ट्रेल चाला धौलो उतै त हो नि तलको त्यो खोलाको
हो। कहाँ जा अब हामी कहाँ हो? हाम्रो यहाँ हो। है है फेरि अर्को डेस्टिनेसन चाहिँ आइयो गाइस। हाम्रो खाना खाने डेस्टिनेसन कहाँ हो दाजु? यो पनि पितम देउराली नै रहेछ, मार्दी ट्रेक ट्रेल। अनि सरर हिमाल चाहिँ फेरि छोडिँदैन है त देख्न,
गाडी आउने बाटो रहेछ,
हिमाल देख्न पाउनुहुन्छ बबाल।
गाडी आउने बाटो यो
ल
गाडी
गाडी त यहाँसम्म आउँदो रहेछ नि, हामी धेरै हिँडे जस्तो लागेन, यताबाट गाडीमा आउनु पर्थ्यो नि।
टाढोबाट
यहाँबाट पनि अगाडि लाग्यो, यता चाहिँ गाउँघर पहाड, बाटो उतै रहेछ नि हौ।
है त्यो रहेछ क्या, आउने बाटो त्यो रहेछ गाडी त्यो माथि
हुन त हिँड्न आएको मान्छे के गाडी खोज्नु होइन। खाना खाने डेस्टिनेसन चाहिँ यहाँ आएछ छ, दामी छ। हिमाल चाहिँ छोपियो अहिले, फेरि हुस्सै लाग्दैछ।
मलाई
वा भ्यू हेर्नु त राइट। यो चाहिँ हामीले खाना खाने ठाउँ हो।
हो अहिले हाई क्याम्पमा पुग्ने गरी हिँडेको छ उनीहरू,
यो चाहिँ
हामी त सकेन हाई क्याम्प पुग्न।
पितम देउरालीको टप भ्यू पोइन्ट हो यो चाहिँ। आहा बबाल छ। ल अहिले चाहिँ यहाँनिर यो सट्ट हिमालको सिन देखिने गरी हाम्रो दाजुले एक्सर्साइज गर्ने अरे, कतिचोटि हान्नु हुँदो रहेछ म यहाँ देखाउँछु है त।
आगे से पछि से
बिहान बिहान योगा गरेको पावर निकाल्नु त दाजु, फिटनेस भयो। यति नै हो, म त सक्दिनँ, कहिले आउनु त कति हान्नु। सिन त राम्रो छ नि।
दामी छ नि।
ओइ गर्नु त नि, कसरी हान्ने हो?
पछाडिबाट
कस्तो यस्तो
अघि मैले हानेको गर न, माथि उचालेर सिधा, अलिकति माथि सिधै बस्यो उचालेर।
यस्तो होइन त? ए यस्तो। ओए हात त कति कुरो गर्छ त। 1 2 3 4 5 चोटि जान्छु ल, 5 लु। ल गाइस, खाना खाइयो अहिले चाहिँ, टक्क दामी खाना खाइयो यो होटलमा। अनि अब चाहिँ फेरि बिस्तारै लाग्नुपर्ने हुन्छ हामी। हिमाल देख्दै हुनुहुन्छ होला, यस्तो बवाल छ, बवाल छ। दाजु यहाँ खाना खाएर घाम तापिराख्नु भएको छ।
माथि समस्या छ क्यारे है,
हाम्रो अर्को दाजु यहाँ चार्ज गर्दै हुनुहुन्छ मोबाइल। अब लाग्ने बेला हुन लाग्यो, हुस्से हुस्से लाग्दैछ अरे यहाँबाट त, आमामा चिसो चिसो हुन्छ जस्तो छ। यता अन्नपूर्ण हिमाल देख्दै हुनुहुन्छ। अब चाहिँ यहाँबाट फेरि सुरु हुन्छ हाम्रो हिँडाइ, भारी बोकेर मजाले। ल बाई बाई। ल गाइज, अहिले चाहिँ खानासाना खाएर टन्न भएर लागियो। दाइ पछाडि हुनुहुन्छ, एकजना दाइ अगाडि, म बिचमा। अनि त्यही हो, खाना खाएपछि चाहिँ अलिक अल्छी लाग्दो रहेछ, हिँड्न अलिकति गाह्रो हुने रहेछ। केही छैन, अब 3 घन्टाको बाटो छ, त्यसपछि हामी फरेस्ट क्याम्प पुग्छौँ होला भन्ने आश छ। हिँड्दै जाउँ, के हुन्छ, रमाइलो छ। यता जाने बाटो छ त, कता कता जाने हो यहाँ त? हामी जाने चाहिँ खासमा उकालो रहेछ, ऊ माथि मान्छे हिँड्दैछन्, मन छ यता तेर्सो जान,
यता है 1 आवर सर्ट मर्दी हिमाल होइन, फरेस्ट क्याम्प यता रहेछ, फरेस्ट क्याम्प हो यता जानु।
खुट्टाले यता जाउँ भन्छ, जानुपर्ने यता माथि।
1 आवर 40 हुँदैछ है,
ल अब के गर्नु त, उकालै लाग्नु पर्यो नि।
1 घन्टा कम लाग्ने भनेपछि त 2 घन्टा चाहिँ 1 घन्टा पुग्ने।
ठाडो उकालो नि त फेरि
ठाडो उकालो त मरिहाल्ने नि।
हामीलाई अहिले यता जा भने होइन,
उता जानु, उता जानु।
लु जाउँ, उकालै जाउँ, बिस्तारो जाउँ न, पाइला गन्दै। ल अहिले चाहिँ हामी खाना खाएर ट्याक्कै लभली हिल भ्यू पोइन्ट पनि आइपुग्यो। यहाँ चाहिँ यस्तो रहेछ यो भ्यूबाट, तर अहिले तुवालो लागेर खासै भ्यू त देखिएको छैन, केही छैन। हामी हिँड्दैछौँ, बाटो गाह्रो छ, धमाधम हिँड्दैछौँ। फरेस्ट क्याम्प जाने बाटो यता। ए बसौँ न एकछिन, किन अरे उता बसौँ न एकछिन, किन हिँडिहालेको?
जङ्गल हेर्छु
ल अब एकछिन रेस्ट गरेर यहाँबाट लाग्नुपर्ने हुन्छ। फाइनल्ली उकालो सकेर डाँडामा आइयो। लास्टै गाह्रो भयो गाइस, खाना खाएपछि हिँड्नै सकिएन, खाना खाएपछि एकदम गाह्रो हुँदो रहेछ। यो ठाउँ चाहिँ के हो, यहाँ सानो पोखरी पनि रहेछ डाँडामा। यहाँ ट्रेकिङ गर्ने मान्छेहरू टन्नै छन्, देख्न सक्नुहुन्छ। ओ my God,
झोल पनि छ,
ल के खाने त? जेरीपुरी?
त्यही खानु पर्ला त।
म त यहाँ भर्खर बाँडेर जाउँ जस्तो लागिरहेछ।
एकछिन बस्नु है
होइन, जेरीपुरी समोसा पाउँदो रहेछ यत्रो माथि।
माथि। ल हो जेरीपुरी आयो।
ल है ल है, यहाँ नास्ता खाने ठाउँ के हो, के ठाउँ अरे यो?
खै यो पानीपुरी स्टेसन जस्तो छ।
खर्कपानी स्टेसन।
खर्कपानी स्टेसन। ल
खर्कपानी, एकछिन बसौँ न है, 5 मिनट खर्कपानी स्टेसन।
खर्कपानी स्टेसन आइपुग्यो। दाइ गल्नु भएको छैन, फ्रेस हुनुहुन्छ।
अहिले गल्यो भने भोलि कसरी
यो परको गाउँ, त्यो त घान्द्रुकै होला नि हौ।
हाम्रो भयो।
होइन ऊ त पल्लो छौँ न
यो देखिएको गाउँ चाहिँ घान्द्रुक, घान्द्रुक गाउँ रहेछ, मजाको देखिरहेको छ। ल गाइस, ल ल हामी चाहिँ एकदम रफ्तारमा हिँडिरहेको छौँ। फरेस्ट क्याम्पमा रुम नपाइएला जस्तो छ गाइस, बुक गरेर आइएन, अब अलिक ओरै बस्नुपर्ने छ। त्यही हो, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने पोखराबाटै रुम बुक गरेर आउनु होला, 2 दिनको गाह्रो छ। धमाधम दुध खर्कामा हुस्से लागेको अवस्था। ल
कोठा पनि छैन के।
यस्तो छ मौसम।
बरु यो सुत्ने भोलि बिहान बरु 2 घन्टा बढी पेन्टी भन्नुपर्छ यहाँ।
अब होटल पनि पाइयो, अब यहाँबाट पनि लाग्नुपर्ने हुन्छ 2 घन्टा अगाडि।
अझ चिसो हुन थाल्यो,
चिसो हुन्छ नि, आम्मामा हुस्से लाग्यो हेर्नु न। ल लागौँ अब ल।
पहिले हिँड्नु थाल्यो
एकैमा जकेट त लाउनु देऊ न यार।
ए तपाईँ लाउनु भएको छैन?
यस्तो त अब त म त बिरामी हुन्छ।
ल अहिले चाहिँ हामी
मुसलबारी
दुध केबाट अहिले हामी हिँडेको दाजु?
खर्क
दुध खर्कबाट हिँडेर अहिले मुसलबारी आइपुग्यो।
मुसलबारी
अब हामी पुग्नुपर्ने ठाउँ चाहिँ ठ्याक्कै कहाँ हो?
Rest camp
Rest camp. हामीले आज रुम पाइएन फरेस्ट क्याम्पमा। अब अलिकति पुस गर्नुपर्ने भयो, 2 घन्टा बढी हिँड्नुपर्ने भयो। केही छैन, भोलिलाई सजिलो हुन्छ। अनि यहाँ अगाडि दाइहरू हिँड्दै हुनुहुन्छ, धमाधम हिँडिरहेछौँ, ट्रेकिङको मजा लिँदैछौँ होइन दाजु?
हो।
के छ अरू केही तपाईँको मुखारा,
केही छैन, म हिँडिरहेको छु, खुट्टा गलिरहेको छ, रोक रोकै खुट्टा जाम हुन्छ।
तपाईँको मुखारा बिन्दुबाट महान बाणीहरू निस्कियोस् न।
निस्कोस् भनेको अहिले सेलाखाएर अलिक तगड त तागतिलो छ। अघि हामी दुध खर्कबाट अब हिँडेर आइसक्यो, छिट्टै आइपुगेछ मुसलबारी। अब मुसलबारीबाट के अपेक्षा छ भनेदेखिबाट अब हामी छिट्टै पुग्छौँ डेस्टिनेसनमा भन्ने छ।
हजुर ल ठिक छ। ल अब यहाँ मुसलबारी भन्ने गाउँ आयो, खुसी लाग्छ यस्तो गाउँ आइपुग्दा नि होइन?
नाचु नाचु लाग्छ।
कहाँ आइपुग्यो जस्तो हुन्छ नि त। बिहान 7 बजीदेखि हिँडेको गाइज, अहिले अब बेलुकै 7 बजीसम्म हिँड्नु पर्ला जस्तो छ डेस्टिनेसनसम्म पुग्नको लागि चाहिँ। हेरौँ अब के हुन्छ। अब यसो भिडियो हेर्नु होला, तपाईँलाई पनि जानकारी हुन्छ। पोखराबाट मर्दी हिमालको ट्रेक आउँदै हुनुहुन्छ भने चाहिँ टक्क यो भिडियो हेर्नु होला होइन, थाहा हुनेछ कहाँ कहाँ के के छ भनेर। ओह ल अहिले गलियो, आज गलेर खासै भिडियो पनि बनाउन सकिएको छैन, जे जस्तो छ हेरिदिनु होला। ल है गाइज,
हामी भक्तपुर, ललितपुर, काठमाडौँ तिनटै जिल्लाबाट छौँ।
भक्तपुरको तपाईँ साथी?
म होइन साथी, म ललितपुरबाट।
ए म पनि भक्तपुरैबाट हो।
भनेपछि कभर गर्नुभएको रहेछ तिनटै जिल्ला।
तिनटै जिल्ला कभर गरेर।
उपत्यका कभर गराउनु भएको रहेछ।
ठिक छ,
कहाँ सर भक्तपुर?
उहाँको पनि होइन, अर्को उता ऊ थिमी, नयाँ थिमी, नयाँ थिमी।
नयाँ ठिमी हो?
हजुर।
ए मेरो घर नजिक नजिक रहेछ नि त, मेरो गोठा घर नजिक नजिक भन्ने नजिक अर्को स्टेसन त पऱ्यो नि।
ए अँ, त्यो तल्लो छ।
गाह्रो होला।
जाँदै हो त मेरो पनि। ल बुँदाहरू रहेछ, पहिले यो बुँदा चाहिँ टिपोट गरौँ है। हजुर बस हेर्नु पऱ्यो।
ल फाइनली गाइज अहिले चाहिँ हामी फरेस्ट क्याम्प आइपुग्यो है। आजको बसोबास चाहिँ यहीँ हुने थियो, तर अब रुम पाइएन, यहाँबाट अझै 2 घन्टा अगाडि जानुपर्ने भयो। के छ यहाँ अब नोटिस बोर्डमा जे छ हेर्नु होला। अनि ल फरेस्ट क्याम्प मर्दी ट्रेक आउँदै हुनुहुन्छ भने अरे यहाँ एन्टी लाइट पऱ्यो त, जुम गर्नु पर्यो।
4 बजेपछि 5 बजे, 5:30 बजे ल 2:30बाट 1.5 घन्टामा आउँदो रहेछ त्यहाँ अहिलेको ठाउँबाट।
यता होला नि त बाटो त,
उता हो यो हो त।
होला नि त, ऊ माथि जाँदै हुनुहुन्छ।
पानी सानी हालेछ नि, पानी खाएर पनि
ल फरेस्ट क्याम्प ठुलो रहेछ त फरेस्ट क्याम्प त, आम्मामा।
यत्रो फरेस्ट क्याम्पमा बस्ने ठाउँ छैन भन्छ सिक्दैन अनि फरेस्ट भन्नु नि यार, यो त क्यानल क्याम्प भन्ने हुन्छ। यस्तो जङ्गलमा पनि बस्न लाइनै लाइन आएको छ, बस्ने ठाउँ दिँदैन।
यो बिजी क्याम्प।
सिद्ध्याएन नि। त्यो ल न हौ दाजु, के अरे यस्तो लाइनहरू आइरहेछ, बस्ने ठाउँ छैन फरेस्टमा। सब मान्छे यो पानी खाने पानी त होला नि यार, यो
ए छ त अनि। ल पानी भरौँ। अब यहाँबाट यही उकालो लाग्नुपर्ने हो गाइस फेरि।
पानी भरौँ भरौँ, पानी भरौँ है।
अब एकैचोटि माथि रेस्ट क्याम्पमा पुगेर।
रेस्टमा गर्ने अब हामी फरेस्टमा अब छैन। त्यो लायन टाइगर कुनै पनि हुँदैन, घाङ्गु घुङ्गु पार्ला हुँदैन। उता एकजना साथीले व्यवस्था गरिदिनु भयो क्या, मैले फोन गरिदिनु भएको गाडीले गर्दाखेरि क्युआर भन्ने थियो, खै खै ल हामी ठ्याक्कै क्युआर गरिदिएको कन्फर्म भयो कि।
ल यो चाहिँ फरेस्ट क्याम्पमा आइपुग्यो, रेस्ट गर्दैछौँ अब हामी चाहिँ। रेस्ट गरेर रेस्ट क्याम्पमै जानुपर्ने भयो होइन दाजु? रेस्ट गरेर रेस्ट क्याम्पमै जानुपर्ने भयो।
रेस्ट गरेर जाने
यस्ता उकालो ओह्रालो 2 घन्टा लाग्यो केही फरक छैन। पानी
3 किलोमिटर लाग्छ, 3 घन्टा।
देखाइरहेको छ,
तर उकालो चाहिँ लास्टै उकालो छ। जति उकालो भए पनि अब बिस्तारै बिस्तारै हिँड्यो पुग्यो त हामी।
पुग्नुपर्छ।
ल यो चाहिँ फरेस्ट क्याम्प हो।
हामी
अब यहाँबाट फेरि उकालो लाग्यो रेस्ट क्याम्पतिर।
यहाँ त फुड ठाउँ पनि रहेछ।
तर ठुलो रहेछ नि फरेस्ट क्याम्प त है। हेर्नु त ल, यता ए फरेस्ट क्याम्प ठुलो रहेछ।
3 किलोमिटर मात्रै।
यत्रोमा पनि हामीलाई कोठा पाएनौँ है रुम। ल ठिक छ,
कहाँ पुग्नु भाग्यमा त्यो जे छ
नेक्स्ट स्टेपमा जाउँ।
यहाँ बस्नु छैन भाग्यमा, भोलि त आउँदैन।
ठिकै भयो होइन।
ल
सिँढीको झरीतिर।
हिँड्दैछु धमाधम। अब बस्ने ठाउँ आउनका लागि चाहिँ यत्तिको उकालो चाहिँ अहिलेसम्म देखेको थिइनँ। लु हेरौँ, फेरि भिडियोमा त उकालो देखिँदो रहेछ त यार, तेर्सो तेर्सो देखिन्छ त मलाई।
नमस्ते नमस्ते।
ल आमामामा मरिने भइहाल्यो नि।
माथि नहेरे कि आफ्नो
माथि हेर्नु पऱ्यो
हो
चढ्ने मात्रै हेर्ने क्या।
त्यो माथि त्यो घुँडामा त्यो ब्यान्डेज लाउनु पर्ने भएछ, भोलि त्यो ब्यान्डेज हाल्नु पर्छ।
अहिले चाहिँ हाम्रो यहाँ त्यो बेलुकाको खाजालाई के भन्छ, लन्च डिनरभन्दा अगाडिको
इभिनिङ स्न्याक्स।
Evening snack. ल अब अझै हामीलाई कति लाग्छ अब बस्ने ठाउँसम्म पुग्न चाहिँ केही थाहा पत्तो छैन,
यसलाई फकाउनुहोस् पहिले बादललाई।
केही त देखिएन। यति खुसी भयो भनेर क्यामेरा निकालेको भिडियो खिच्नलाई मौसमले यस्तो गरिदियो। अब त च्यालेन्ज त के गर्छ यस्तो।
प्यारेन्ट्स
भनेपछि माथि सबै होटल प्याक रहेछ यार,
सबै छ अरे अहिले त भन्नुभएको त।
कुनै पनि ठाउँ छैन।
ल हामी बस्ने ठाउँ चाहिँ खासमा यही हो। अब हुस्से लाग्यो त के गर्नु अब क्यामेरा खोल्ने बित्तिकै कि के हो त यो, हाम्रो के दोष होइन?
हाम्रो के दोष, हाम्रो के दोष?
ल केही छैन, खोलिहाल्छ, खोलेपछि भ्यू देखाउँला। तर अहिले चाहिँ हामी बस्ने ठाउँ यही हो। तर साह्रो खुसी लागेको छ यहाँ आइपुग्दा। आम्मामामा यो
आयो हो
आयो आयो। ल
ल है ल,
होटल गोल्डन भ्यू त सुरुमै रहेछ त अनि, यही दुइटा त रहेछ
जाने बाटो चाहिँ कता हो फेरि?
जता सोध्नुलाई नि हो,
भोलि। ल हामी बस्ने होटल चाहिँ यही हो। ल अब गलेर भिडियो खिच्न चाहिँ सकिँदैन।
सकिँदैन,
अब यही हो भ्लग अन्तिम आजको दिनको चाहिँ। हेरौँ अब कुरो यस्तै हो, बुझे भइगयो।
कुरो यस्तै हो, बुझ्यो भयो।
आइपुग्नु भयो?
हजुर
आइपुग्यो तिनजना
हस्, ल कतिजना?
हामी तिनजना भनेको थियो नि
भयो।
तिनजना।
अघि तपाईँलाई क्युआरमा त।
ल हामी बसेको पछाडिको भ्यू चाहिँ यस्तो छ पहाडको। यो होटल चाहिँ हामी बसेको हो। अब दुःख सुख यहीँ बस्ने भयो होइन। माछापुच्छ्रे हिमाल चाहिँ ट्याक्क दामी साँझमा बेलुकाको 6-7 बजे देखिएको छ। खुलो अहिले चाहिँ। यो चाहिँ रेस्ट क्याम्प हो, हामी बसेको ठाउँ चाहिँ यहीँ हो। वाह दामी छ होइन माछापुच्छ्रे हिमाल देखिँदैछ नि होइन गाइस? ठिकै छ, अब यस्तै छ। अब आज चाहिँ लास्टै गलिएको छ। अब यो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। भोलिको भिडियो हेर्न नबिर्सिनु होला। आजलाई चाहिँ बाई बाई। खुट्टा दुखेर मर्ने बेला भयो कि कसो दाजु, गाह्रो भएको छ नि होइन? ल ठिक छ।